जापानमा चाहिँ जुन चाहिँ मैले अध्ययन गरेको जोदो सिन्सु ट्रेडिसन छ, अभ्यासलाई हेर्ने तरिका निकै फरक छ। अब जस्तै हामीले यहाँ बौद्ध धर्ममा लागिसकेपछि चाहिँ अभ्यास भन्ने बित्तिकै हाम्रो सबभन्दा अगाडि हाम्रो दिमागमा आउने कुरा नै के हो भन्दाखेरि ध्यान। त्यहाँ चाहिँ अभ्यास भन्ने बित्तिकै सबभन्दा सुरुमा के को लागि लिन्छ भन्दाखेरि चाहिँ हामीले धर्म सुन्ने कुरालाई चाहिँ अभ्यासको रूपमा लिन्छ। अब धर्म सुन्ने क्रममा चाहिँ आफूले त्यो सुनेको कुरालाई चाहिँ डिपली रिफ्लेक्ट गर्ने, अनि त्यो रिफ्लेक्ट गरिसकेपछि अनि त्यसपछि चाहिँ आफूमा चेन्जेसहरू आउँछ, अनि त्यो कुरालाई लिएर चाहिँ हामीले अगाडि बढ्ने। अरिगातो गोजाइमास भन्दाखेरि स्वाभाविक नभएको कुरा, जसमा चाहिँ थुप्रो मानिसहरूदेखि लिएर थुप्रोजनाको चाहिँ योगदान भएको कारणले यो कुरा चाहिँ आज सम्भव हुन पुग्यो। अनि त्यसको लागि चाहिँ एकदम मनैबाट कृतज्ञता भन्ने खालको चाहिँ धेरै गहिरो गहिरो मिनिङ भएको शब्दहरू छ। अनि मैले त्यो यसो बुझेर हेर्दाखेरि यो सबै हाम्रो बौद्ध धर्मबाट नै आएको एउटा परम्परा हो। प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ जस्तै यो हाम्रो टिबेटन ट्रेडिसनमा भएको जस्तो पुनर्जन्मको जस्तो कुरा चाहिँ गरिँदैन। हाम्रोमा चाहिँ पुनर्जन्मको कुरा गर्नु पर्यो भने एउटा वर्ड छ जुनलाई चाहिँ गेन्सो एको भनिन्छ। गेन्सो एको भनेको चाहिँ हामी प्योर ल्यान्डमा गइराखेर बुद्धत्व प्राप्त गरेपछि फेरि यो भूमिमा आउने, तर यो भूमिमा चाहिँ आउँछ, तर कुन रूपले आउँछ त्यो हामीलाई थाहा छैन। मैले ध्यान गर्नु सक्दैन, मैले सम्बोटा लिपिबाट पढ्नु सक्दैन, मैले जापानिज भाषाबाट प्रेयर गर्नु सक्दैन, यो कुनै पनि के भन्छ समस्याको विषय हुँदैन बुद्धत्व प्राप्त गर्नको लागि। किन भन्दाखेरि हाम्रो लागि चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ। हामी अहिले पर्फेक्ट छैन, हाम्रो मनमा धेरै दुविधा छ, हाम्रो मनमा धेरै क्लेशहरू छ भने ठिक छ, don't worry, तर यसलाई चाहिँ एक्सेप्ट गर्नुलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो प्योर ल्यान्ड टिचिङले चाहिँ धेरै सिकाउँछ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपालको अध्यक्ष आश्मा घिसिङ हुनुहुन्छ। उहाँसँग हामी बौद्ध धर्मको बारेमा, विशेष गरी जापानमा बौद्ध धर्मको अभ्यासहरू कसरी भइरहेको छ, किनभने उहाँ लामो समय त्यहाँ बसेर त्यहाँ नजिकबाट देख्नुभएको छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आश्माजी, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि कसरी बितिरहेको छ दिनहरू, बौद्ध अभ्यासहरू कसरी गर्दै हुनुहुन्छ अहिले?
अहिले मेरो संस्था होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपालमा चाहिँ जापानिज भाषाको कक्षाको सञ्चालन अनि उता जापानबाट आउने एजुकेसनल टुरहरू भयो, अनि त्यहाँदेखि लिएर बेला बेलामा हाम्रो यो धर्म प्रचार प्रसार सम्बन्धीको चाहिँ कार्यक्रमहरू भइरहेको छ। मेरो दिनहरू त्यसैमा।
यो तपाईँको यो होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपाल, यसको बारेमा अलिकति भन्नु त, यो कस्तो किसिमको संस्था हो यो?
यो होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपाल चाहिँ विशेष गरी जापानको जोदो सिन्सु ट्रेडिसनमा चाहिँ आबद्ध भएको एउटा संस्था हो। यो चाहिँ यसलाई चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि प्योर ल्यान्ड बुद्धिस्ट ट्रेडिसनको चाहिँ त्यसको शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ नेपालमा पनि खोलिएको एउटा अर्गनाइजेसन हो।
यो जोदो,
अनि यसले चाहिँ विशेष गरी शिक्षाको क्षेत्रमा अनि सकेसम्म अहिलेको युथहरूलाई बौद्ध धर्म सम्बन्धी चाहिँ केही कुरा जानकारी, एउटा चेतना जगाउनको लागि चाहिँ स्थापना गरिएको संस्था हो भनौँ।
तपाईँ चाहिँ यही मार्फत जापान पनि जानुभयो होइन?
हजुर।
कति वर्ष बस्नुभयो जापानमा?
म 2013मा गएको थिएँ, 13, 6-7 वर्ष लगभग। हजुर।
त्यहाँ बस्दाखेरि पनि तपाईँले यही संस्था मार्फत नै कामहरू गर्नुभयो कि के?
हजुर, यही संस्था मार्फत भन्दा पनि मैले त्यहाँ बौद्ध धर्म सम्बन्धी उताको जुन चाहिँ जोदो सिन्सु ट्रेडिसन, प्योर ल्यान्ड ट्रेडिसन सम्बन्धी चाहिँ अध्ययन गर्ने मौका पाएँ। म त्यसमै आबद्ध थिएँ।
जस्तो यो जोदो सिन्सो ट्रेडिसन भन्नुभयो नि, यो चाहिँ कसरी जस्तो बौद्ध अथवा यो जापानमा चाहिँ सबैतिर यो खालको अभ्यास छ कि फरक फरक छ, अथवा यो के हो, यो अलिकति बुझ्ने गरी भन्दाखेरि, अथवा यसले बौद्ध धर्मको दर्शनको के कुराहरूलाई चाहिँ यसले लिइरहेको हुन्छ?
अब मैले अघि पनि भने, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ प्योर ल्यान्ड ट्रेडिसन भन्छ। प्योर ल्यान्ड ट्रेडिसन भन्ने बित्तिकै चाहिँ अमिताभ बुद्धको सुखावती भूमिको बारेमा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अनि यसको केन्द्रमा चाहिँ अवश्य पनि अमिताभ बुद्ध। अनि यो चाहिँ कहाँबाट स्टार्ट भएको हो भन्दाखेरि चाहिँ आर्य नागार्जुनको चाहिँ एउटा दशभूमिका सूत्र भन्ने एउटा टेक्स्ट छ। अनि त्यो टेक्स्ट अन्तर्गत त्यो भित्र चाहिँ दुई किसिमको अभ्यास भनौँ न, प्र्याक्टिस चाहिँ त्यसमा उल्लेख गरिएको पाइन्छ। अनि त्यसमा चाहिँ दुईवटा प्र्याक्टिसमा चाहिँ एउटा चाहिँ इङ्ग्लिसबाट भन्नुपर्दा एउटा चाहिँ इजी पाथ भन्छ, एउटा चाहिँ डिफिकल्ट पाथ भन्छ। अनि त्यसमा चाहिँ हामीले यो प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ कुन चाहिँ पाथलाई चुन्यो भन्दाखेरि इजी पाथलाई चुन्यो। अनि त्यो इजी पाथलाई चुनिएर त्यहाँबाट चाहिँ यो अमिताभ बुद्धको शिक्षालाई चाहिँ त्यहाँबाट लिएको हो।
सो यसले अब मुख्य शिक्षाहरू चाहिँ के के छ त्यहाँनिर यसमा?
यसमा?
हजुर।
यसमा मुख्य शिक्षामा भन्नुपर्दाखेरि तिनवटा सूत्रलाई चाहिँ विशेष गरी ध्यान दिन्छ। यसमा एउटा चाहिँ लार्जर सूत्र भन्छ, अनि अर्को चाहिँ कन्टेम्प्लेसन सूत्र भन्छ, अनि अर्को चाहिँ अमिताभ बुद्धको सूत्र भनिराखेर प्योर ल्यान्ड सूत्र भनिन्छ। अनि यो तिनटालाई चाहिँ हामीले फोकस गरिराखेर अमिताभ बुद्धको 48वटा प्रणिधान चाहिँ सुन्ने, त्यसलाई लिएर चाहिँ हामीले अभ्यास गर्ने काम चाहिँ गर्छौँ।
जस्तै यो चाहिँ अब यो अभ्यासले पनि बौद्ध धर्मले जसरी चाहिँ निर्वाणहरूलाई मोक्ष प्राप्तिको कुरा गर्छ नि, त्यसमा पनि यो कुराहरू त हुन्छ होइन? के के छ?
यसमा चाहिँ अलिकति के फरक छ भन्दाखेरि अरू बुद्धिस्ट ट्रेडिसन भन्दा यसमा चाहिँ हामीले यो जन्ममा, यो संसार, यो भूमिमा चाहिँ हामीले बुद्धत्व प्राप्त गर्ने भन्दा पनि हामी मृत्यु पश्चात चाहिँ उहाँको प्योर ल्यान्डमा जन्म लिएर त्यहाँ चाहिँ हजुर, सुखावती भूमिमा चाहिँ गएर हामीले अझै पनि बौद्ध अभ्यासहरू गरिराखेर चाहिँ त्यहाँ हामीले बुद्धत्व प्राप्त गरेर अनि फेरि यो भूमिमा फर्केर चाहिँ सबैलाई उता लाने।
सुखावती। भनेको अमिताभ बुद्धको मेन टिचिङ भनेको चाहिँ यो मानव जीवनमा भएकोहरूले चाहिँ सुखावती भुवनमा पुग्ने, त्यहाँ पुगेर फेरि यो पृथ्वी लोकमा फर्किने भन्ने हुन्छ।
हजुर।
यहाँबाट फर्केपछि के गर्ने भन्ने हुन्छ?
यहाँ फर्केपछि फेरि सबैजनालाई त्यो मार्गमा डोर्याउने, त्यो चाहिँ मेन प्योर ल्यान्ड टिचिङको चाहिँ मेन।
भनेको सुखावती भुवनमा लानलाई चाहिँ आफूले जानेको कुराहरू सिकाउने भन्ने भनेको यसले यो चाहिँ एउटा बोधिसत्व लेभलमा।
हजुर हजुर, त्यही भएर यो महायाना ट्रेडिसनको चाहिँ मा पर्दछ।
भनेको यसले चाहिँ अहिले सुरुमै चाहिँ निर्वाणतर्फ चाहिँ कुरा गर्दैन कि बुद्धत्वतर्फ जानुपर्छ भन्ने चाहिँ कुरा गर्दैन?
बुद्धत्वतर्फ जानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ सोचाइमा के छ भन्दाखेरि जीवन र मरण भनेको चाहिँ दुईटा छुट्टै छुट्टै पाटो रूपले चाहिँ हामीले सोच्ने गर्छ। तर विशेष गरी यसमा चाहिँ जीवन र मरण भनेको चाहिँ एउटै सिक्काको चाहिँ दुईटा पाटो हो। त्यही भएर हामीले पछि गएर गर्ने कुरा भनेको नै यो अहिले नै हामीले गर्नुपर्छ भन्ने कुरामा चाहिँ बढी जोड दिन्छ। तर हामीले सरसर्ती हेर्ने बेलामा चाहिँ किन यो कुरा अहिले सम्भव छैन भन्दाखेरि यसमा चाहिँ एउटा कन्सेप्ट आउँछ जसलाई चाहिँ जापानिज भाषाबाट चाहिँ माप्पो भनिन्छ। माप्पो भनेको चाहिँ कस्तो कन्सेप्ट हो भन्दाखेरि चाहिँ यो अहिलेको जुन चाहिँ हाम्रो अहिलेको युग भनौँ न, अहिलेको युग चाहिँ धर्म चाहिँ बिस्तारै बिस्तारै डिक्लाइन हुने युग हो। अनि त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पूर्ण रूपले बौद्ध मार्गमा लागेर अभ्यास गर्दाखेरि पनि हामीले बुद्धत्व प्राप्त गर्न नसक्ने खालको चाहिँ डिस्टर्बेन्सहरू थुप्रो आउँछ। अब अहिले हामीले पनि कति ठाउँमा देखेको छ कि लामाको भेषमा अलिकति के भन्छ, सोसाइटीलाई नपच्ने खालको कामहरू गरिएको हामीले देख्न पाउँछौँ। अनि त्यो मात्रै नभएर हामी मानिसहरूमा पनि क्लेशै क्लेश, धेरै थुप्रै किसिमको पोइजनहरू हामीमा भएको भएर हामीले हाम्रोमा चाहिँ एउटा लिमिटेसन चाहिँ छ।
अनि त्यो लिमिटेसनको कारणले गर्दाखेरि चाहिँ हामीले यो अभ्यासतर्फ जाँदाखेरि चाहिँ धेरै डिस्टर्बेन्सहरू आउँछ। अनि त्यो डिस्टर्बेन्सहरू आउने कारण भएको हुनाले हामीले अहिले चाहिँ बुद्धत्व प्राप्त गर्ने ठाउँसम्म चाहिँ पुग्नलाई धेरै नै गाह्रो छ। त्यही भएर चाहिँ अमिताभ बुद्धले चाहिँ यो यस्तो सिचुएसनहरू देखेको हुनाले उहाँहरूले चाहिँ 48 वटा प्रतिज्ञा गर्नुभयो। अनि त्यो प्रतिज्ञाको कारणले चाहिँ हामी अहिले जस्तो सिचुएसनमा छ, हामीले आफ्नो मनलाई शुद्ध पार्नु नसके भए पनि मेरो बुद्ध भूमिमा गएर चाहिँ आफूहरूले यसलाई चाहिँ शुद्ध पारिराखेर बुद्धत्व प्राप्त गरेर फेरि तपाईँ फर्केर आएर चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले।
भनेको आफू बुद्धत्व पाएपछि फेरि अरूलाई त्यो ज्ञानले चाहिँ बुद्धत्वको बाटोमा लानुपर्छ अरूलाई पनि भन्ने उहाँको भयो, होइन? जस्तो तपाईँ जापानमा बस्दाखेरि चाहिँ जापानिजहरूमा के देख्नुभयो? उहाँहरूको चाहिँ बौद्ध धर्मप्रतिको उहाँहरूको बुझाइ कस्तो छ, अथवा उहाँहरूले प्र्याक्टिस कस्तो छ, अथवा हामीले जापानिजहरूलाई चाहिँ बौद्ध संस्कार मान्ने चाहिँ हो भन्न सकिन्छ?
सकिन्छ, सकिन्छ। जापानमा चाहिँ जुन चाहिँ मैले अध्ययन गरेको जोदो सिन्सु ट्रेडिसन छ, अभ्यासलाई हेर्ने तरिका निकै फरक छ। अब जस्तै हामीले यहाँ बौद्ध धर्ममा लागिसकेपछि चाहिँ अभ्यास भन्ने बित्तिकै हाम्रो सबभन्दा अगाडि हाम्रो दिमागमा आउने कुरा नै के हो भन्दाखेरि ध्यान। ध्यान भन्दा पनि कस्तो खालको ध्यान भन्दाखेरि यसरी पलेटी कसेर बस्ने, आँखा चिम्लेर बस्ने ध्यान भयो। अनि कतिवटा चाहिँ कर्मकाण्ड भनौँ न, रिचुअल्सहरू थुप्रो त्यस्तोहरू भयो।
विहार गुम्बा घुम्ने, स्तूपतिर पुग्ने,
हजुर। हजुर, त्यस्तो छ। अब यसलाई अभ्यासको रूपमा लिइन्छ अर्को ट्रेडिसनतिर। तर वेयरएज म जुन ठाउँबाट आएँ, जुन चाहिँ जोदो सिन्सु ट्रेडिसन भयो, त्यसमा चाहिँ अभ्यास भनेर चाहिँ पर्टिकुलरली यस्तो खालको अभ्यास चाहिँ पाइँदैन। त्यहाँ चाहिँ अभ्यास भन्ने बित्तिकै सबभन्दा सुरुमा के को लागि लिइन्छ भन्दाखेरि चाहिँ हामीले धर्म सुन्ने कुरालाई चाहिँ अभ्यासको रूपमा लिइन्छ। अब धर्म सुन्ने क्रममा चाहिँ आफूले त्यो सुनेको कुरालाई चाहिँ डिपली रिफ्लेक्ट गर्ने, अनि त्यो रिफ्लेक्ट गरिसकेपछि अनि त्यसपछि चाहिँ आफूमा चेन्जेसहरू आउँछ। अनि त्यो कुरालाई लिएर चाहिँ हामीले अगाडि बढ्ने। अनि सकेसम्म चाहिँ मेरो ट्रेडिसन, मेरो भन्नाले म जुन ठाउँबाट आएँ, पढेको थिएँ, त्यो ट्रेडिसनमा चाहिँ धेरै नै धर्म सुन्ने कुरालाई चाहिँ बढी जोड दिएको पाइन्छ। अनि यो नै अभ्यासको रूपमा लिन सकिन्छ।
भनेको जापानमा चाहिँ धेरै जस्तो तपाईँले यो पाउनुभयो?
हजुर। हजुर, धेरै जस्तो भन्नाले मेरो आफ्नो प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ सुन्ने कुरालाई, सुन्ने कुरा भन्नाले श्रवण गर्ने कुरालाई चाहिँ बेसी फोकस गरिएको पाइन्छ।
अरू जापानिजहरू चाहिँ कस्तो छ उहाँहरूको धर्म अभ्यास?
अरू छ, अरू जस्तै अब अहिले जहाँसम्म मलाई लाग्छ अलिकति पपुल्यारिटी पाएको चाहिँ जेन बुद्धिज्म। अनि त्यो जेनमा चाहिँ विशेष गरी ध्यानलाई नै जोड दिएको पाइन्छ। त्यसमा चाहिँ शाक्यमुनि गौतम बुद्धको जुन चाहिँ ध्यान मुद्राहरू छ, त्यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ त्यहाँबाट बुद्धत्व प्राप्त गर्ने भन्ने कुरालाई चाहिँ फोकस गरिएको छ।
भनेको जापानिज संस्कारहरू चाहिँ के छ, बौद्ध धर्ममै आधारित छ कि के छ?
बौद्ध धर्ममै आधारित छ। तपाईँले त्यहाँ जानुभयो भने अब जस्तै हाम्रो नेपालमा हामीले धन्यवाद भन्दाखेरि तपाईँले कहिले सोच्नु भएको छ धन्यवादभित्र चाहिँ कस्तो खालको मिनिङ चाहिँ लुकिएको छ भनेर? मैले त पहिला, अहिले पनि अझै पनि मलाई त्यति साह्रो धन्यवाद भन्दाखेरि चाहिँ धन्यवादमा चाहिँ धेरै ठुलो मिनिङ लुकिएको जस्तो चाहिँ मलाई लाग्दैन। तर वेयरएज उता जापानमा चाहिँ धन्यवादलाई चाहिँ के भन्छ भन्दाखेरि आरिगातो गोजाइमास भन्छ। आरिगातो गोजाइमास भनेको चाहिँ जापानिजमा भन्नुपर्दा आरिएनाइ कोतो भनेको चाहिँ हामीले जस्तै तिर्खा लाग्दाखेरि पानी पिउनु त एउटा स्वाभाविक नै भयो, तर त्यो पानी पनि त तिर्खा लागेको बेलामा ठिक टाइममा आउनु पर्यो कि कसैले तपाईँलाई प्रोभाइड गरेको हुनु पर्यो। हामीले चाहिँ के सम्झिन्छ भन्दाखेरि तिर्खा लाग्दा पानी खानु त स्वाभाविक नै कुरा हो। अब कुवा छ भने त त्यहाँ कुवामा गयो पानी खायो, स्वाभाविक नै कुरा हो। त्यसमा धन्यवाद भन्ने खालको एउटा कृतज्ञता भनौँ न, त्यो भन्ने खालको चाहिँ कुरा हामीले देखिँदैन। तर वेयरएज जापानमा चाहिँ के हो भन्दाखेरि आरिगातो गोजाइमास भन्दाखेरि स्वाभाविक नभएको कुरा जसमा चाहिँ थुप्रो मानिसहरूदेखि लिएर थुप्रोजनाको चाहिँ योगदान भएको कारणले यो कुरा चाहिँ आज सम्भव हुन पुग्यो। अनि त्यसको लागि चाहिँ एकदम मनैबाट कृतज्ञता भन्ने खालको चाहिँ धेरै गहिरो गहिरो मिनिङ भएको शब्दहरू छ। अनि मैले त्यो यसो बुझेर हेर्दाखेरि यो सबै हाम्रो बौद्ध धर्मबाट नै आएको एउटा परम्परा हो। अनि उहाँहरूले चाहिँ धेरै राम्रो रूपले यसलाई चाहिँ उनीहरूको चाहिँ एउटा भाषामा पनि विविधता भएर पनि होला, धेरै गहिरो मिनिङ भएको यस शब्दहरू चाहिँ हामीले पाइन्छ, जुन चाहिँ नेपाली भाषामा चाहिँ धेरै कमै मात्रै देखेँ मैले।
जस्तो उहाँहरू अब बौद्ध धर्म अभ्यासलाई नै बढी मान्ने भएको हुनाले, संस्कारमा पनि बौद्ध धर्मकै प्रभाव भएको हुनाले चाहिँ उहाँहरूले नेपालप्रति चाहिँ कस्तो छ उहाँहरूको बुझाइ, नेपाललाई उहाँहरूले कसरी हेर्नुहुँदो रहेछ?
नेपाललाई?
हजुर। बुद्ध, हामी त अब बुद्ध जन्मेको देश भनेर क्लेम गर्छौँ नि त, यो कारणले मैले सोध्दैछु।
हजुर, हजुर। नेपाललाई हेर्ने आँखा उहाँहरूको बुझाइमा हेर्ने हो भने चाहिँ एउटा गौतम बुद्ध जन्म, के अरे, बुद्ध जन्मेको देश भएको हुनाले उहाँहरूप्रति चाहिँ, हाम्रो नेपालप्रति उहाँहरूको मनमा हामी नेपालीहरूप्रति चाहिँ धेरै माया र सद्भाव चाहिँ छ। अनि यहाँ जस्तै मेरो संस्थामा चाहिँ अब उताको जापानको कल्चर भयो, हाम्रो कल्चर आदान प्रदान गर्ने प्रोग्रामहरू जस्तो पनि हुन्छ। उहाँहरूले यता आएर हाम्रो कल्चर परम्पराको कुरालाई लिएर चाहिँ धेरै अचम्भित मान्ने ठाउँहरू पनि छ, तर उहाँहरू एकदम माया र सद्भावनाको रूपमा चाहिँ लिने गर्छ।
जस्तो अब अहिले बुद्ध जन्मिएको ठाउँ चाहिँ नेपालमा पर्छ। त्यो कारणले उहाँहरूले नेपाललाई चाहिँ कतिको एउटा सेक्रेड ल्यान्ड भनेर कतिको लिनुहुन्छ?
सेक्रेड ल्यान्ड भनेर लिन्छ उहाँहरू चाहिँ। स्पेसली बौद्धगया फर्स्ट जानुहुन्छ एउटा सेक्रेड ल्यान्डको तीर्थको रूपमा चाहिँ।
भनेको फर्स्ट चाहिँ उहाँहरूको बौद्धगया हुन्छ।
हजुर, बुद्धत्व प्राप्त गर्ने ठाउँ। यो यस्तो पनि रहेछ, मैले बुझेको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ रुट अनुसार जापानबाट जाँदा चाहिँ सिधै उता जानु चाहिँ सहज हुने रहेछ। सहज भएर अनि अन्त्यमा चाहिँ जसरी भए पनि लुम्बिनीमा गएर उनीहरूले चाहिँ शिर निहुर्याएर फर्किनुहुन्छ। अनि जोदो सिन्सु ट्रेडिसनको व्यक्तिहरू चाहिँ कम्पलसरी यता हाम्रो होङ्गान्जीमा आएर चाहिँ दर्शन गरेर
यहाँबाट चाहिँ तपाईँहरूले कहाँ कहाँ जाने भन्ने उहाँहरूलाई भन्नुहुन्छ।
हजुर।
जस्तै यो अब यो तपाईँहरूले जुन यो होङ्गान्जीबाट चाहिँ यहाँ गरेको कामहरूको त भन्नुभयो होइन, जस्तै यसको अरू अरू जस्तो हुन्छ नि त, बौद्ध धर्म सम्बन्धी चाहिँ के के कामहरू भइरहन्छ यहाँ?
बौद्ध धर्म सम्बन्धी भन्नाले हाम्रो बेला बेलामा प्रोग्रामहरू भइबसेको हुन्छ, मेमोरियल सर्भिसहरू भइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ हामीले सबैलाई जम्मा पारेर यो हाम्रो प्योर ल्यान्ड बुद्धिस्ट ट्रेडिसन सम्बन्धी चाहिँ अलिकति भए पनि जानकारी दिनेहरू। अनि त्यस बाहेक चाहिँ अर्को शिक्षाको ठाउँमा भनौँ न, त्यो विशेष गरी चाहिँ अलिकति गाउँ गाउँ जस्तो ठाउँमा गएर चाहिँ स्कुलहरूको भवन निर्माणहरू गरिदिने, अनि त्यहाँ पनि गइराखेर एउटा प्रोग्रामहरू हामीले यो बौद्ध धर्म सम्बन्धी अवेरनेस दिने सानो सानो प्रोग्रामहरू त्यस्तो हिसाबले अहिले चलिरहेको छ। अनि त्यसमा पनि अहिले चाहिँ के छ भन्दाखेरि यो जापानिज भाषाको शिक्षा मार्फत चाहिँ हामीले जापानको कल्चरहरू अनि जापानको बौद्ध धर्म सम्बन्धीको कुराहरू चाहिँ विशेष गरी अहिलेको युवाहरूलाई हामीले अवेरनेस फैलाउने भनौँ न, त्यस्तो खालको चाहिँ कामहरू गरिरहेको।
यसको गुरुहरू चाहिँ को को हुनुहुन्छ? तपाईँ एकजना हुनुहुन्छ, अरू जस्तो खाइक्योशी भनिन्छ होइन?
खाइक्योशी
जस्तो अरू अरू को को हुनुहुन्छ यहाँ चाहिँ?
खाइक्योशी चाहिँ एउटा कन्ट्रीमा एकैजना मात्रै छ अहिले।
भनेको प्रमुख भने?
हजुर, प्रमुख, हजुर। योभन्दा अगाडि चाहिँ रेभरेन्ड सोनम वाङदी भुटियाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ सिक्किमको हुनुहुन्थ्यो। तर उहाँको चाहिँ दुर्भाग्यवश गत वर्ष निधन हुनुभयो। अनि त्यही भएर म खाइक्योशी भएको भर्खर अस्तिको अप्रिलको फर्स्टदेखि मात्रै हो। त्यही भएर म भर्खर भर्खर यो क्षेत्रमा भन्नाले एज अ खाइक्योशीको रूपमा चाहिँ 1-2 महिना मात्रै हुँदैछ।
भनेको तपाईँ चाहिँ अब नेपालको लागि यो संस्थाको प्रमुख भयो। अनि जस्तो खाइक्योशीले चाहिँ के के गर्नुपर्छ यहाँ बस्दाखेरि?
खाइक्योशीले अब गुम्बा सम्हाल्ने, धर्मको कामहरू गर्ने, प्रचार प्रसार गर्ने, विशेष त यही नै हो।
गुम्बा कतिवटा छ तपाईँहरूको?
गुम्बा त यो त नेपालमा त फर्स्ट टाइम यो एउटा मात्रै छ। हजुर, यो साउथ एसियामा एउटै हो।
ए, यसलाई पछि अरू गुम्बाहरू पनि बनाउने प्लानिङ छ कि छ?
अरू गुम्बाहरू बनाउने प्लानिङ पहिला थियो। अनि त्यो मात्रै नभएर भएछ भने चाहिँ पछि हाम्रो प्योर ल्यान्डको चाहिँ शिक्षाको करिकुलममा चाहिँ समावेश गर्ने खालको चाहिँ एउटा उद्देश्य चाहिँ छ हाम्रो। तर अहिलेलाई चाहिँ खासै छैन, तर त्यस्तै खालको चाहिँ हामीलाई प्रस्तावहरू आयो भने यस कुरामा चाहिँ हामीले सोच्ने चाहिँ सोचेका छौँ।
जस्तो तपाईँहरूको यो प्र्याक्टिसमा चाहिँ जसरी अब अर्को हिमाली बुद्धिज्ममा जसरी लामा खेम्पोहरू रिम्पोचेहरू हुनुहुन्छ नि, त्यसै गरी यता चाहिँ के छ, त्यस्तो खालकै अभ्यास हुन्छ गुरुहरूको कि अथवा तपाईँहरूले पढ्ने कहाँ पढ्नुपर्ने हुन्छ? यो जस्तो जसरी अहिले हामी महायानी गुरुहरूले अथवा थेरावाद गुरुहरूले जसरी पढ्नुहुन्छ नि त्यसरी नै पढ्ने हो कि के छ यसमा?
त्यसरी नै पढ्नुपर्छ दीक्षा लिएर। त्यो चाहिँ अब स्पेसली चाहिँ मेन चाहिँ उता जापानमा क्योतोमा छ, निशी होङ्गान्जी भन्ने एउटा ठुलो टेम्पल छ। अनि यो चाहिँ जापानमा वाइडली स्प्रेड भएको टिचिङ हो। हामी त्यसको यही विषयलाई लिएर चाहिँ हामी अगाडि बढ्ने हो भने एज अ लामाको रूपमा जाने हो भने चाहिँ हामी त्यहीँ गएर नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यहाँ 2 वर्षको कोर्स हुन्छ। त्यहाँदेखि फर्दर तपाईँहरूले गर्नु चाह्यो भने हाम्रो रिउकोको युनिभर्सिटी भन्ने छ, बुद्धिस्ट युनिभर्सिटी नै, त्यहाँ तपाईँले मास्टर्स पिएचडी सबै गर्नु सक्नुहुन्छ।
भनेको जस्तो अहिले हाम्रोमा यहाँ जुन किसिमको छ, जस्तो इन्डियामा पढ्ने, नेपालमा पढ्ने, त्यो त्यहाँ पढेर चाहिँ भएन होइन? यसको लागि छुट्टै?
होइन होइन, त्यस्तो त छैन। त्यहाँ पढ्दा त अब हामीले बेसिक बौद्ध धर्म सम्बन्धी नलेज त लिनु पायो, तर स्पेसली अब हाम्रै सेक्टकोबाट चाहिँ जानुपर्ने हो भने चाहिँ अवश्य पनि त्यहीँ नै जानुपर्ने हुन्छ। हजुर।
सो त्यहाँ र अब यतातिर पढाइ हुनेमा चाहिँ के कुराहरू फरक छ, के के मोडिफाई गरेर कोर्सहरू बनाइएको छ, तपाईँले बुझ्नु भएको छ यो कुरामा?
त्यहाँ?
हजुर।
त्यहाँ त अब 2 वर्ष चाहिँ स्पेसली हामी के भनौँ, प्रिस्ट भनौँ है, लामा भन्दा पनि प्रिस्ट। यो प्रिस्टको चाहिँ 2 वर्षको सेमिनार कोर्स चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्नै पर्ने हुन्छ। त्यसभित्र चाहिँ के छ भन्दाखेरि रिचुअलहरूदेखि लिएर यो टेक्स्टहरूकोदेखि लिएर चाहिँ ब्रिफली 2 वर्षभित्रमा चाहिँ अध्ययन गर्न सकिन्छ। र त्यसबाहेक चाहिँ अब त्यो अध्ययन गरेपछि चाहिँ तपाईँले फर्स्ट लाइसेन्स पाउन सक्नुहुन्छ। लाइसेन्स भन्नाले अब एज अ प्रिस्ट तपाईँले चाहिँ जुनै गुम्बामा गएर पनि काम गर्न सक्नुहुन्छ। त्यो छैन भने चाहिँ अलिकति साह्रो नै छ। त्यो चाहिँ अब 2 वर्षको कोर्समा चाहिँ मैले अघि नै भनेको त्यो अनुसार छ भने चाहिँ अर्को एउटा युनिभर्सिटी छ। युनिभर्सिटी चाहिँ स्पेसली यही सिन बुद्धिज्म भन्छ होइन, प्योर ल्यान्ड ट्रेडिसन बुद्धिज्म सम्बन्धी चाहिँ उहाँहरूको मास्टर्स कोर्स, पिएचडी कोर्स अनि त्यो ब्याचलर सबै छ, एकाडेमिकली नै छ।
यस्तो ज्योदो सिन्सोको चाहिँ जापानमा कतिवटा गुम्बाहरू छन्?
हजुर गुम्बा त 20,000 भन्दा बढी नै छ हजुर, जापानमा चाहिँ धेरै वाइडली स्प्रेड भएको टिचिङ नै यही हो।
जापानभरि। सो अनि अरू देशहरूमा पनि यो यसको चाहिँ के छ?
छ। यो अरू देशमा भन्नाले स्पेसली अमेरिकामा छ, अनि ब्राजिलतिर छ, अनि युरोपतिर पनि छ।
ज्योदो सिन्सोको सेन्टरहरू चाहिँ त्यहाँ पनि छ।
हजुर
अनि त्यहाँ सबै जानेहरू चाहिँ त्यहीँको लोकल त्यही देशको हुनुहुन्छ कि पहिला सुरुमा जापानबाट गएर पनि उहाँहरूले त्यहाँ सेट गर्नुहुन्छ गएर?
पहिला कस्तो कस्तो हिसाबले फैलिएको छ भन्दाखेरि चाहिँ स्पेसली यो जापानमा चाहिँ फैलिएको टिचिङ भएको हुनाले पहिला जापानबाटै गएको बासिन्दाहरूले चाहिँ उता अमेरिकामा गएर चाहिँ इस्टाब्लिस गरेको हो। अनि त्यसको लागि चाहिँ त्यहाँ खाइक्योसी एज अ धर्म टिचर चाहियो भने चाहिँ यतैबाट प्रोभाइड गरिदिनुहुन्छ मेन गुम्बाबाटै। त्यही भएर यतैबाट गएको बुद्धिस्ट प्रिस्टहरू नै हुनुहुन्छ।
नेपालमा चाहिँ कस्तो छ अहिले यो ज्योदो सिन्सोको फलोवर्सहरू चाहिँ कति हुनुहुन्छ, के छ, उहाँहरू कसरी चाहिँ यसलाई कसरी लिइरहनु भएको छ?
ए, फलोवर्सहरू चाहिँ प्रायः यङ्स्टर्स नै छ। कतिको छ भन्नाले लगभग हामीले पहिलाकोबाट हेर्दाखेरि 200-300 त हाम्रो पुगिसकेको छ। तर यसको मतलब यो होइन कि मेम्बर नै भएर पूर्ण रूपमा नै त्यहाँ बसेर चाहिँ गर्ने हिसाबको त्यस्तो खालको चाहिँ छैन। आउने जाने आउने जाने त्यस्तोहरू चाहिँ भइराखेको छ। अनि नेपालमा पनि म जस्तै म एउटा खाइक्योसी भयो भने यही गुम्बाबाट यही संस्थाबाट चाहिँ लामा भएको अहिलेसम्म चाहिँ 5 जना हुनुहुन्छ। हजुर हुनुहुन्छ, तर उहाँहरू चाहिँ कतिपय चाहिँ उता जापानमै गुम्बामा अहिले एउटा शिक्षाको हिसाबले उतै काम गरिरहनु भएको छ। अनि कतिजना चाहिँ उता बाहिर देशमा हुनुहुन्छ। अनि अहिले फिलहालको लागि चाहिँ म र अर्को एकजना हुनुहुन्छ, छोरी मान्छे नै हुनुहुन्छ।
जस्तो अब अमिताभ बुद्धको कुरा गर्नुभयो होइन, अब अमिताभ बुद्धको त धेरै गुरुहरू, रिम्पोचेहरू, खेम्पोहरूले वाङ गराउँदाखेरि रिम्पोचेहरूले विशेष गरी अमिताभ बुद्धको वाङ पनि गराउनुहुन्छ, अभिषेक गराउनुहुन्छ नि होइन। सो उहाँहरूले गराउने कुरा र अनि यहाँ तपाईँहरूले गर्नेमा के फरक हुन्छ? के
यसमा अलिक धेरै नै फरक छ। अब जस्तै गुरुहरूले वाङको प्रचलन छ यता, हाम्रोमा चाहिँ त्यो वाङहरू दिने त्यो रिचुअल त्यस्तो खालको चाहिँ छैन। हाम्रोमा चाहिँ मैले अघि पनि तपाईँलाई सुरुमा भनेको जस्तै गरी अभ्यासको रूपमा चाहिँ हामीले सुन्ने कुरालाई, धर्मलाई सुन्ने कुरालाई चाहिँ जोड दिएको पाइन्छ। अनि हाम्रो चाहिँ यसमा चाहिँ हामीले के सुन्ने भन्दाखेरि चाहिँ अमिताभ बुद्ध चाहिँ किन र कसरी अमिताभ बुद्ध हुनुभयो, कसको लागि हुनुभयो भन्ने कुरा चाहिँ हामीले गहिरो रूपले डिपली सुन्ने यो कुरालाई चाहिँ बढी जोड दिन्छ। यो सुन्ने क्रममा चाहिँ हामीले नमो अमिदा बुच्चु भन्नाले उहाँको नाम चाहिँ हामीले सुनिन्छ। अब हामीले उहाँको यो सुन्ने नाम सुन्नेलाई नै हामीले अभ्यासको रूपमा लिन्छ, यो नाम सुन्नेलाई नै हामीले वाङको रूपमा लिन्छ। त्यही भएर यो जस्तै हाम्रो यो टिबेटन ट्रेडिसनमा भएको हिसाबले त्यो वाङ दिने त्यस्तो त्यस्तोहरू चाहिँ हाम्रोमा छैन। हाम्रोमा चाहिँ जापानिजबाट भन्नुपर्दाखेरि नमो अमिदा बुच्चु होङ्गानको युआरए भनेको चाहिँ अब कसरी चाहिँ के कारणले गर्दाखेरि चाहिँ उहाँ अमिताभ बुद्ध हुनुभयो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ गहिरो रूपमा लार्जर सूत्रहरू चाहिँ अध्ययन गर्ने अनि यो सुन्ने कुरालाई नै, उहाँको नाम सुन्ने कुरालाई नै हामीले एउटा अभ्यासको रूपमा लिन्छ भनौँ न।
यसमा चाहिँ जस्तै यसमा चाहिँ हामीले जस्तो अब बौद्ध धर्ममा कर्म अनि कर्म अनुसारको फल, पुनर्जन्म, पूर्वजन्मको कुराहरू गर्छौँ नि, यहाँ चाहिँ त्यो कुराहरू हुन्छ कि हुँदैन?
अवश्य पनि हुन्छ, किन नहुनु। कर्मै छैन भने त बौद्ध धर्म हुने कुरै भएन। यो अवश्य पनि यसको कुराहरू हुन्छ, तर यसको कुरा हुन्छ हामी हाम्रो पास्ट लाइफमा हाम्रो कर्मले गर्दाखेरि आज जुड्न गएको हो। यो पनि उहाँसँग अब अमिताभ बुद्धसँगको एउटा टिचिङसँग हामी भेट हुनु पनि पास्ट कर्मको, मेरो मात्रै कर्म नभएर सबैको एउटा कलेक्टिभ कर्मले गरेर पनि बाटो हामीलाई मार्ग देखाएको। त्यही भएर चाहिँ यो अमिताभ बुद्धको यो कर्मको विषयलाई लिएर हामीले अवश्य पनि चर्चा गरिन्छ।
अनि यो पुनर्जन्महरूलाई?
पुनर्जन्मको हाम्रो प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ जस्तै यो हाम्रो टिबेटन ट्रेडिसनमा भएको जस्तो पुनर्जन्मको जस्तो कुरा चाहिँ गरिँदैन। हाम्रोमा चाहिँ पुनर्जन्मको कुरा गर्नु पर्यो भने एउटा वर्ड छ जुनलाई चाहिँ गेन्सो एको भनिन्छ। गेन्सो एको भनेको चाहिँ हामी प्योर ल्यान्डमा गइराखेर बुद्धत्व प्राप्त गरेपछि फेरि यो भूमिमा आउने, तर यो भूमिमा चाहिँ आउँछ, तर कुन रूपले आउँछ त्यो हामीलाई थाहा छैन। मानवकै रूपमा जन्म लिएर आउनुपर्छ भन्ने पनि छैन, त विभिन्न रूपले हामी अगाडि आउन सकिन्छ अनि त्यसलाई पुनर्जन्मको रूपमा लिन सकिन्छ। फर इक्जाम्पल म तपाईँलाई एउटा क्लियरली के गरौँ भन्दाखेरि जस्तै अस्ति हाम्रो गत वर्ष लामा बित्नुभयो, ठुलो गुरु बित्नुभयो। बितिसकेपछि उहाँको नाममा हामीले रिचुअलहरू गर्छौँ। रिचुअलहरू गर्दाखेरि चाहिँ हाम्रो जहाँसम्म लाग्छ, हाम्रो बुझाइमा चाहिँ के छ भन्दाखेरि जति पनि कामहरू, जति पनि क्रियाहरू कोही बितेपछि हामीले गर्छ, त्यो चाहिँ बितेको मान्छेको लागि भन्ने कुरा चाहिँ सोच लिन्छौँ हामीले। तर यो प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ त्यो सोच नभएर हामीले सम्झिन्छ बितेको मान्छेलाई, तर बितेको मान्छे चाहिँ त्यो पनि एक किसिमको रिइन्कार्नेसन हो। किन भन्दाखेरि बितेको मान्छेको कारणले गर्दाखेरि चाहिँ यो हामीले जति पनि रिचुअल्सहरू त्यो गर्दैछ। अनि यो बितेको टाइममा चाहिँ जो कसैले पनि ए फल्ना फल्ना बितेछ भन्दाखेरि जसरी भए पनि बितेको टाइममा आइपुग्छ। यो टाइमलाई चाहिँ हामीले प्रयोग गरिराखेर चाहिँ अपर्च्युनिटीको रूपमा लिइराखेर चाहिँ त्यतिखेर चाहिँ हामीले त्यहाँ अमिताभ बुद्धको सम्बन्धी हामीले प्रेयरहरू गर्ने अनि त्यहाँदेखि त्यहाँ चाहिँ धर्म उपदेश दिने गरिन्छ। अनि यो चाहिँ विशेष गरी बितेको मान्छेलाई नभएर हामीहरूलाई हो। अब बितेको मान्छे त त्यो चाहिँ एउटा जिउँदो लास मात्रै छ, उसले त सुन्ने कुरा आउँदैन त्यहाँ। तर त्यतिखेरको चाहिँ त्यो जुन चाहिँ जति पनि त्यो छ, त्यो चाहिँ हाम्रो लागि भएको हुनाले हामीले चाहिँ उहाँ बितेको भएर उहाँलाई सम्झेर चाहिँ हामीले एउटा धर्म उपदेश पनि पाइरहेछ। अरू बेला कहिले पनि नसुनेको अब प्रेयरहरू भनौँ न, अब अर्को अर्को धर्मको पनि हुनसक्छ, सम्प्रदायबाट पनि आएको हुनसक्छ, उहाँले पनि एउटा सुन्ने मौका पाउँछ। अनि यो नै एउटा रिइन्कार्नेसनको रूपमा पनि लिन सकिन्छ, जसले चाहिँ जसको थ्रुबाट चाहिँ हामीले त्यो बाटोमा चाहिँ, त्यो बाटो भन्नाले त्यो हेर्न पायो अथवा अमिताभ बुद्धको नाम सुन्न पायो। यो रिइन्कार्नेसन चाहिँ यो किसिमले पनि हेर्न सकिन्छ।
यतापट्टिको चाहिँ त्यस्तो छ।
हाम्रो हिसाबमा चाहिँ हजुर त्यस्तो।
अनि शाक्यमुनि बुद्धको कुराहरूलाई, उहाँको शिक्षाहरूलाई चाहिँ यसमा कसरी लिनुहुन्छ तपाईँले?
हजुर। यो बेस त हाम्रो त फन्डामेन्टल अभियसली शाक्यमुनि।
शाक्यमुनि।
अनि शाक्यमुनि गौतम बुद्धले चाहिँ लार्जर सूत्रमा उहाँ यो यहाँ हाम्रो पृथ्वीलोकमा जन्म लिनु भनेको नै अमिताभ बुद्धको टिचिङ दिनलाई हो भन्ने कुरा चाहिँ उहाँले प्रश्न पार्नु भएको छ।
भनेपछि बेस चाहिँ शाक्यमुनि बुद्ध अनुसार।
हजुर, बेस उहाँ त हिस्टोरिकल बुद्ध भएको भएर चाहिँ उहाँ छैन भने त हुँदै हुँदैन।
जस्तो अब बाँकी अब बौद्ध धर्ममा त धेरै बुद्धहरू हुनुहुन्छ नि।
हजुर।
अरू बुद्धहरूलाई चाहिँ के छ, कसरी लिनुहुन्छ तपाईँहरू?
प्योर ल्यान्ड ट्रेडिसनमा चाहिँ हामीले मेन फोकस केन्द्रमा चाहिँ अमिताभ बुद्ध नै हो। अनि अमिताभ बुद्धको चाहिँ 48वटा भाव प्रणिधान मध्ये चाहिँ एउटा 17 नम्बरमा चाहिँ एउटा प्रणिधान छ। त्यो प्रणिधानमा चाहिँ के भनेको छ भन्दाखेरि म अमिताभ बुद्ध भएछ भने चाहिँ दसौँ दिशाको बुद्धहरूले चाहिँ उहाँलाई चाहिँ प्रेज गरिन्छ भन्ने, उहाँको चाहिँ नाम लिन्छ भन्ने चाहिँ 17 नम्बरको प्रणिधानमा छ। त्यही भएको हुनाले अमिताभ बुद्धको मार्गमा लागिसकेपछि सबै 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 10 डिरेक्सनको बुद्धहरूले पनि उहाँको मार्गमा लाग्नुको लागि चाहिँ हामीलाई चाहिँ गाइड गरिन्छ भन्ने कुरा छ। त्यही भएर हामीले मेन सेन्टरमा चाहिँ हाम्रो अमिताभ बुद्धलाई नै छ। अरू अरू बुद्धहरू पनि हाम्रो लागि बोधिसत्व नै हो, बुद्धहरू नै हो।
जस्तो अब तपाईँले यो प्योर ल्यान्ड बुद्धिज्मको शिक्षाहरू चाहिँ अहिलेको युवा पुस्ताको लागि चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ हामीलाई?
हजुर। मलाई जहाँसम्म लाग्छ, यो प्योर ल्यान्ड बुद्धिज्म चाहिँ अहिलेको समय सान्दर्भिकलाई चाहिँ एकदम काम लाग्छ जस्तो मलाई लाग्छ, धेरै नै रेलेभेन्ट छ। किन भन्दाखेरि अहिले अब सोसियल मिडियाहरूदेखि लिएर अब थुप्रो हाम्रो चाहिँ सुविधा छ। सुविधा भइसकेपछि त्यहाँ दुविधा धेरै छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ किन यो प्योर ल्यान्ड ट्रेडिसन टिचिङ चाहिँ यसमा अहिलेको युवाहरूलाई ठिक लाग्छ भन्दाखेरि हामीले, मैले तपाईँलाई पहिला अघि भन्नु अलिकति भुलेछु, यसमा चाहिँ मेन फोकस के गर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ सेल्फ पावरले बुद्धत्व प्राप्त गर्ने भन्दा पनि अमिताभ बुद्धको नामले, अमिताभ बुद्धको यो 48वटाको प्रतिज्ञामा रहेर चाहिँ हामीले चाहिँ अदर पावर, अमिताभ बुद्धको पावरले चाहिँ हामी बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ मेन फोकस हो यसमा खासमा चाहिँ। त्यही भएर त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो ध्यानको जुन चाहिँ अभ्यासहरू छ त्यो चाहिँ छैन। त्यही भएको हुनाले जब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ हामी आफूले ध्यान गरेर, हामी अभ्यास गरिराखेर हाम्रो स्पिरिचुअलिटी कहाँसम्म पुगेको छ र त्यसले गरेर चाहिँ हामी बुद्धत्व प्राप्त गर्नेतर्फ चाहिँ जाँदैछौँ। तर वेराज हामी यो जोदो सिन्चुमा हेर्ने हो भने चाहिँ फर इक्जाम्पल जस्तै कुनै खोला छ, खोला पार गर्नु पर्दाखेरि स्विम गर्नु सक्ने मान्छेहरू त स्विम गरेर खोला पार गर्यो। अब नसक्ने व्यक्तिहरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अमिताभ बुद्धको जुन चाहिँ 48वटा भाव छ, त्यो 48वटा भावको ढुङ्गामा चाहिँ चढेर जाने भन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामी भित्रमा क्लेश भए तापनि, हामी भित्रमा एकदम कामै नलाग्ने चिज भए पनि हामी चाहिँ धर्म सुन्ने क्रममा चाहिँ आफूले डिप रिफ्लेक्सन गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट करुणा पैदा हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामी अहिले हामी पर्फेक्ट नभए पनि ठिक छ, हामीमा जे छ त्यो कुरालाई चाहिँ मलाई जहाँसम्म लाग्छ एक्सेप्ट गर्न चाहिँ सिकाउँछ। मैले ध्यान गर्नु सक्दैन, मैले सम्बोटा लिपिबाट पढ्नु सक्दैन, मैले जापानिज भाषाबाट प्रेयर गर्नु सक्दैन, यो कुनै पनि के भन्छ समस्याको विषय हुँदैन बुद्धत्व प्राप्त गर्नको लागि। किन भन्दाखेरि हाम्रो लागि चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ। त्यही भएर चाहिँ पर्फेक्ट छैन, हामी अहिले पर्फेक्ट छैन, हाम्रो मनमा धेरै दुविधा छ, हाम्रो मनमा धेरै क्लेशहरू छ भने ठिक छ, don't worry, तर यसलाई चाहिँ एक्सेप्ट गर्नुलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो प्योर ल्यान्ड टिचिङले चाहिँ धेरै सिकाउँछ।
यदि तपाईँको कुराकानी गरौँ होइन, तपाईँ जस्तो अब महायानी बौद्ध परिवारमै जन्मिनु भयो।
हजुर।
तर कसरी यो चाहिँ कसरी सेलेक्ट गर्नुभयो अथवा यसको कन्ट्याक्टमा कसरी पुग्नुभयो तपाईँ?
मलाई त पहिला खासमा म यसरी बुद्धिस्ट प्रिस्ट बन्छु भन्ने त मेरो त मनमा एक किसिमले पनि सोचेको थिएन। तर यो चाहिँ अब मैले मेरो आफ्नै एक्सपिरियन्सले हेर्दाखेरि आफूले चुन्ने होइन रहेछ, आफूले चाहिँ म गर्छु भनेर गर्ने चाहिँ होइन रहेछ। मलाई यो चाहिँ म चाहिँ छानिएको जस्तो मलाई लाग्छ। म पहिला यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ जुन चाहिँ होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपालमा चाहिँ एज अ भोलिन्टियरको रूपमा काम गर्थेँ। अनि त्यो काम गर्ने क्रममा चाहिँ गुरुको धर्म उपदेश सुन्ने क्रममा चाहिँ एहे यो त निकै हाम्रो लागि चाहिँ राम्रो रहेछ, हाम्रो लागि चाहिँ अब म के हो भन्ने कुरा बुझ्ने सक्ने खालको चाहिँ बाटो उहाँले चाहिँ दर्शन दिनुभएको रहेछ भन्ने कुरालाई लिएर चाहिँ अनि उहाँकै तर्फबाट अब नेपालमा चाहिँ यो होङ्गान्जी बौद्ध समाज नेपालमा चाहिँ अब त्यति प्रिस्टहरू थिएन, लामाहरू थिएन, त्यही भएर अन्त आसमाजी एकचोटि चाहिँ गएर उता पढी हेर्नु भनेर चाहिँ गुरुकै आदेशले गरेर चाहिँ म उता जापानमा गएर पढेँ।
युनिभर्सिटी पनि पढ्नुभयो नि तपाईँले?
हजुर, यही विषयमा पढेको।
यही विषयमा पढ्नु? कति वर्ष पढ्नुभयो त्यहाँ?
उता 2 वर्ष मैले सेमिनारी सकाएर म 3 वर्ष भनौँ न। हजुर, 3 वर्ष। 3 वर्ष चाहिँ एकाडेमिक नै।
एकाडेमिक त्यो शिक्षाले चाहिँ तपाईँलाई धेरै पछि सजिलो भयो नि यहाँ आएर यो विषयमा कुरा गर्न, होइन, मान्छेहरूलाई बुझाउन।
हजुर हजुर हजुर, हजुर हजुर।
अब अहिले के छ तपाईँहरूको अब अरू प्लानिङहरू के छ?
अरू प्लानिङमा म एज it is अहिले होङ्गान्जी बौद्ध समाजले हाम्रो पहिला जस्तो कार्यहरू गरेको छ त्यसलाई नै म एज it is अगाडि बढाउने र भएछ भने म अझै अलिकति मेरो स्टडीतर्फ पनि जोड दिएर म यसरी नै अब इन्टर हाम्रो डायलगहरू भएको ठाउँमा गएर चाहिँ अलिकति प्रचार प्रसार गर्ने जस्तो भनौँ न, त्यसै।
जस्तो अब तपाईँले अब केही वर्ष अगाडिसम्म नसोचेको कुरा होइन, पछि अब यो कहीँ न कहीँ अब कार्मिक कनेक्सनहरू थियो होला होइन, बौद्ध धर्म त हामी त्यही भन्छौँ नि होइन, यहाँ पुग्नुभयो, अहिले यसको खाइखुसी पनि हुनुहुन्छ, प्रमुख भएर गर्दै हुनुहुन्छ होइन।
हजुर, हजुर हजुर, हजुर।
अब बाँकी दिनहरूमा चाहिँ यहाँले अब बौद्ध धर्मकै बारेमा कामहरू गर्नलाई, विशेष गरी अमिताभ बुद्धको शिक्षाहरूलाई चाहिँ नेपालीहरू, नेपाली युवाहरूमा पुर्याउनलाई चाहिँ अब अरू के के तपाईँले प्लानहरू हुन्छ नि, तपाईँ एउटा अर्गनाइजेसनको तर्फबाट पनि के के गर्दै हुनुहुन्छ, अनि यो तपाईँको खाइखुसी भन्ने पद चाहिँ कति लामो समयसम्म हुने हुन्छ, के हुन्छ यसको सिस्टम चाहिँ?
हजुर यसको सिस्टम लामो समय हुन्छ, लामो समय हुन्छ। यदि कारणवश केही भएर चाहिँ बिचैमा मैले छोड्नुपर्ने भयो भने चाहिँ अर्कोलाई हस्तान्तरण गर्ने मिल्छ। मैले अहिले अब पहिलाको गुरुले जस्तो कार्यहरू गर्नुभयो, अब त्यसमा चाहिँ स्पेसली हाम्रो त्यो शिक्षालाई चाहिँ जोड दिने हिसाबको केही एउटा बुकहरू पनि ट्रान्सलेसनहरू गर्नुपर्नेछ। म पछि गएर ट्रान्सलेसनहरूदेखि लिएर अनि अहिले चाहिँ विशेष गरी हप्ताको एकचोटि चाहिँ सानसानो बालबालिका, सानसानो बालबालिका भन्नाले 12, 13, 14, 15 वर्षको सम्मको बालबालिकाहरूलाई चाहिँ मेन केन्द्रमा राखेर चाहिँ हाम्रो उताको ट्रेडिसनको चाहिँ बिस्तारै बौद्ध धर्मको चाहिँ एउटा कल्चर उनीहरूलाई सिकाउने खालको चाहिँ त्यसलाई चाहिँ म बढी फोकस गर्दै जाने चाहिँ मेरो एउटा उद्देश्य भनौँ न अहिलेलाई। अहिले नै त मैले त्यसलाई मात्रै मैले अहिले फोकस दिँदैछु। त्यसबाहेक पनि एउटा जापानिज भाषाको शिक्षा दिने, त्यो शिक्षा दिने क्रममा अब कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई लिएर यदि त्यो भित्रमा पनि साँच्चै नै उता गएर चाहिँ मलाई पढ्ने इच्छा छ र म यसरी नै यो होङ्गान्जी बौद्ध समाज नेपालको एउटा लामा भएर बस्छु भन्यो भने उहाँलाई उता एउटा एज अ स्कलरसिपमा हेरिराखेर चाहिँ उता हामी त्यसरी शिक्षा दिने खालको चाहिँ योजना चाहिँ छ। त्यो चाहिँ मैले अहिले सोच भन्नाले मेरो पछिको चाहिँ एउटा काम भनौँ न, कार्य।
हुन्छ, यहाँको समयको लागि धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आज हामीले एनबी टकमा होङ्गान्जी बुद्धिस्ट सोसाइटी नेपालका अध्यक्ष खाइक्योशी आश्मा घिसिङसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो ज्योदो सिन्सो बौद्ध धर्म अभ्यास अथवा प्योर ल्यान्ड बुद्धिज्मको कुराहरू चाहिँ के हो भन्ने कुरा उहाँबाट हामीले अलिकति क्लियर गर्न खोज्यौँ र विशेष गरी जापानमा कसरी बौद्ध अभ्यासहरू भइरहेको छ, उहाँ लामो समय जापानमा पनि बस्नुभएको हुनाले चाहिँ त्यहाँ जापानमा चाहिँ बौद्ध धर्मको प्रभाव के कस्तो छ, यो विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानीले यहाँहरूलाई यो जापानमा चाहिँ के कसरी, जस्तो हामीले धेरै जापान पनि बौद्ध मार्गी देश नै भन्छौँ नि, त्यहाँ कस्तो अभ्यास रहेछ, के रहेछ, उहाँ प्रत्यक्ष आफू त्यहाँ पुगेर चाहिँ उहाँले भनेको आधारमा पनि हामीले थाहा पायौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।